क्यानडामा स्थायी बसोबासको अनुमति पिआर पाइसकेपछि आफ्नो परिवारलाई पनि उतै लान पाउने सुविधा छ। कोही विद्यार्थी भिसामा क्यानाडा गयो र पिआर पायो तर विवाह भएको छैन भने विवाहपछि श्रीमान वा श्रीमतीलाई स्पोन्सर गर्न सक्छ। पिआर पनि पाइसक्यो र 1 वर्षको कर पनि तिरिसकेको अवस्था छ भने आमा बुबालाई पनि बोलाउन सकिन्छ। आमा बुबालाई भिजिटर र सुपर भिसामा गरी दुई तरिकाले बोलाउन सकिन्छ। सुपर भिसा प्राय 10 वर्षको हुन्छ, एकचोटिमा 5 वर्षसम्म बस्न मिल्छ। भिजिटर भिसा 10 वर्षको हुन्छ तर एकचोटि जाँदा 6 महिना मात्र बस्न पाइन्छ। आफू क्यानाडामा भएको 3 वर्ष भइसक्यो र 3 वर्षको कर चुक्ता गरेको छ र आयको थ्रेसहोल्ड पूरा गरेको छ भने आमा बुबालाई स्पोन्सर गरेर पनि बोलाउन सकिन्छ। विद्यार्थी भिसामा भएकाले पनि यस्तो सुविधा पाउँछन्। उसले आफ्नो श्रीमान वा श्रीमतीलाई ओपन वर्क पर्मिटमा अप्लाई गरेर बोलाउन मिल्छ। यदि छोराछोरी छन् भने उनीहरूलाई पनि सँगै लैजान पाइन्छ, तर छोराछोरीको उमेर 22 भन्दा कम भएको हुनुपर्छ। त्योभन्दा माथिको उमेर भएमा भने क्यानाडा लैजान मिल्दैन।